हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको केही इक्जाम्पलहरू सल्भ गर्न आएछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त इक्जाम्पलमा भन्दाखेरि find the quadratic equation with rational coefficient whose one of the roots is 1 by 5 plus 3i। भनेपछि के रहेछ त भन्दाखेरि हामीलाई त्यस्तो एउटा क्वाड्रेटिक इक्वेसन पत्ता लगाउनु पर्ने छ जसको एउटा रुट चाहिँ कुन छ त 1 by 5 plus 3i छ। भनेपछि अभियसली हामीले यो हेरेर के भन्न सक्छौँ त भन्दाखेरि रुट्सहरू चाहिँ चाहिने क्वाड्रेटिक इक्वेसनको के छ त कम्प्लेक्स छ। भनेपछि हेरौँ त कहाँबाट सुरु गर्नु पर्यो त हामीले भन्दाखेरि one root of required quadratic equation is के छ त भन्दाखेरि 1 by 5 plus 3i। अब हामीले क्लास 11 मा कम्प्लेक्स नम्बर पढ्दाखेरि के भनेर पढेका छौँ त भन्दाखेरि कुनै पनि कम्प्लेक्स नम्बरलाई हामीले डिनोमिनेटरमा राखेर त्यसको फर्दर अपरेसन गर्न सक्दैनौँ। त्यसको लागि त्यसलाई के गर्नुपर्छ त ऱ्यासनलाइज गर्नुपर्छ र न्युमेरेटरमै ल्याउनुपर्छ। अब ऱ्यासनलाइज गर्नको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई यसको कन्जुगेटले मल्टिप्लाई गर्न सक्छौँ। कन्जुगेट भनेको के भयो त यहाँनिर हामीसँग प्लस छ भने यही नम्बरमा माइनस भएको नम्बर भनेपछि into 5 minus 3i whole by 5 minus 3i गर्नु पर्यो। यो गरेपछि हामीसँग के चिज फाइदा हुन्छ त भन्दाखेरि माथिपट्टि हामीसँग कम्प्लेक्स नम्बर आउँछ र तलपट्टि हामीसँग a plus b a minus b को टर्ममा जान्छ, जुन भनेको a square minus b square हो। त्यही भएर यसलाई तलकोलाई कम्प्लेक्स बनाउनको लागि हामीसँग जे आई छ त्यसको भ्यालु केमा जान्छ त आई स्क्वायरमा जान्छ, जसलाई हामीले -1 लेख्न पाउँछौँ। भनेपछि डिनोमिनेटरमा हामीसँग के बाँकी रहँदैन त कम्प्लेक्स नम्बर बाँकी रहँदैन। भनेपछि यो equals to 5 minus 3i whole by 5 square minus 3i को के हो त whole square equals to 5 minus 3i divide by 5 square भनेको 25। अब I square भनेको हामीसँग -1 हुन्छ, -1 इन्टु माइनस प्लस हुन्छ, 3 स्क्वायर इक्वल्स टु 9 हुन्छ। भनेपछि हामीसँग के बाँकी भयो त 5 by 34 minus 3 by 34 times I बाँकी भयो। अब भनेपछि हामीसँग दिएको एउटा रुट के रहेछ त 5 by 34 minus 3 by 34 into I। अब एउटा चिज हामीले यहाँनिर के विचार गर्नुपर्छ त भन्दाखेरि हामीसँग कम्प्लेक्स रुट आएको कन्डिसनमा हेरौँ त हामीसँग रुटहरू के हुन्छ त minus b plus minus root under b square minus 4ac by 2a हुन्छ। अब कम्प्लेक्स रुट आउनको लागि बी स्क्वायर माइनस 4ac को भ्यालु के हुनुपर्छ त लेस देन 0 हुनुपर्छ। भनेपछि नेगेटिभ नम्बर भएपछि यहाँनिर रुट अन्डर -1 को ठाउँमा के आउने हो त आई आउने हो। भनेपछि अब यसबाट दुईटा कम्प्लेक्स नम्बर जुन आउँछ एउटा minus b plus root under b square minus 4ac आउँछ, अर्को के आउँछ minus b minus root under b square minus 4ac आउँछ। भनेपछि अब हामीसँग एउटा गिभन रुट चाहिँ माइनसवाला छ भने अर्को रुट हामीले के हुन्छ भनेर एजम्पसन गर्न पाउँछौँ त भन्दाखेरि 5 by 34 plus 3 by 34 into I हुन्छ भनेर एज्युम गर्न पाउँछौँ। किन पाउँछौँ त यहाँनिर प्लस माइनसमा एकचोटि प्लस एकचोटि माइनस लिने हो, माइनसवाला रुट यहाँ दिइसकेको छ भनेपछि अर्को अभियसली प्लसवाला रुट हो। भनेपछि then the other root is 5 by 34 plus 3 by 34 times I। अर्को रुट चाहिँ अभियसली अब के हुने भयो त 5 by 34 plus 3 by 34 into I हुने भयो। अब भनेपछि हामीसँग दुईटा रुटको भ्यालु त आइसक्यो। अब हेरौँ हामीसँग फर्मेसन अफ क्वाड्रेटिक इक्वेसनबाट के छ त भन्दाखेरि now from formation of quadratic equation हामीसँग के छ त भन्दाखेरि required equation is x square minus sum of roots times x plus product of roots यो इक्वल्स टु 0। यो चाहिँ के भयो त अब हाम्रो रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन भयो। भनेपछि x square minus sum of roots भनेको अब हाम्रो के भयो त 5 by 34 minus 3 by 34 times I plus 5 by 34 plus 3 by 34 times I यति भयो। यति times x plus product of root भनेको हाम्रो के भयो त 5 by 34 plus 3 by 34 times I multiply by 5 by 34 minus 3 by 34 times I equals to के हुन्छ त 0 हुन्छ। अब भनेपछि हेरौँ त हामीसँग यो र यो त के भयो? काट्यो, किनकि पोजिटिभ र नेगेटिभ भएर। अब के बाँकी भयो त हामीसँग x square minus 5/34 plus 5/34 भनेको 10/34 x plus अब यो भनेको के भयो त a plus b a minus b भयो भनेपछि a square minus b square हुन्छ, जहाँ a को ठाउँमा हामीसँग के छ त 5/34 छ, यसको होल स्क्वायर माइनस b को ठाउँमा हामीसँग 3/34 इन्टु I छ, यसको whole square equals to 0 भयो। अब भनेपछि x square minus 10/34 x plus 25/34 square minus I square भनेको -1 हुन्छ, -1 इन्टु माइनस के हुन्छ त अब प्लस हुन्छ। त्यसै गरी 3 स्क्वायर भनेको 9 हुन्छ अपन 34 को स्क्वायर छ, इक्वल्स टु के भयो त 0 भयो। अब दुवैतिर हामीले 34 ले मल्टिप्लाई गऱ्यौँ भने 34 x square minus 10 x plus, हेरौँ त यिनीहरूको एलसिएम सेम छ भनेपछि 25 प्लस 9 भनेको के हुन्छ 34 हुन्छ। त्यसै गरी इन्टु हामीले 34 ले फेरि मल्टिप्लाई पनि गरेछौँ, 34 अपन 34 को स्क्वायर हुन्छ इक्वल्स टु 0 हुन्छ। भनेपछि यो पनि कट, यो पनि कट, भनेपछि हामीसँग के बाँकी भयो 34 x square minus 10 x plus 1 equals to 0 बाँकी भयो। भनेपछि which is the required के भयो त क्वाड्रेटिक इक्वेसन। भनेपछि यो चाहिँ हामीलाई चाहिएको क्वाड्रेटिक इक्वेसन भयो। ल यसरी अब हामीले कुनै दुईटा रुट्स दिएको छ भने त्यो युज गरेर के निकाल्न सक्ने भयो त क्वाड्रेटिक इक्वेसन निकाल्न सक्ने भयो। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही इक्जाम्पलहरू अझै गर्छौँ। See you in next video.